आज हामीहरूले जरैदेखि ज्यामिति, ज्योमेट्री फ्रम the root, अर्थात् ज्यामितिलाई बेसिक कन्सेप्टबाट ज्यामिति सिक्न गइरहेका छौँ। त्यसको लागि सर्वप्रथम हामीले ट्रायङ्गलबाट जाउँ। मानौ एउटा ट्रायङ्गल छ, यसमा सपोज यसलाई एबिसी भन्ने एउटा नाम दियौँ। ट्रायङ्गलमा यी तीनवटा एङ्गलहरूबाट हामीहरूले फर्स्ट अफ अल एउटा एङ्गल फाइन्ड आउट गर्नेतर्फ लागौँ। यसमा suppose this is 40 degree and this is 50 degree. यो ट्रायङ्गलबाट हामीहरूले एक्सको भ्यालु फाइन्ड आउट गर्न जान्यौँ भने धेरै कुराहरू ट्रायङ्गल सम्बन्धी हामीले समस्या हल गर्न सक्छौँ। त्यसको निमित्त यसमा फर्स्ट अफ अल हामीहरूले ट्रायङ्गलका 1 2 3 यो तीनवटा एङ्गलहरू जोड्दा यसको सम 180 डिग्री हुन्छ भन्ने कुरा हामीहरूले जान्नुपर्छ। त्यसको निमित्त x plus 40 degree plus 50 degree equals to 180 degree. यसरी जुनसुकै ट्रायङ्गलमा पनि तीनवटा एङ्गलहरू जोड्दा, तीनवटा कोणहरू जोड्दा हाम्रो कति हुनपर्छ? 180 डिग्री। त्यसरी x plus 50मा 40 जोड्दा 90 degree equals to 180 degree and x equals to 180 degree minus 90 degree. यतापट्टिको plus चिन्ह यता जाँदा माइनस 90 भएर गयो। अनि 180बाट 90 घटाउँदा 90 डिग्री एन्सर। यसरी हामीहरूले एक्सको भ्यालु कति रहेछ त? 90 डिग्री। यसरी जुनसुकै एङ्गल सोधे तापनि एउटा ट्रायङ्गलमा चाहे यो एङ्गल सोधोस्, चाहे यो एङ्गल सोधोस्, चाहे यो एङ्गल सोधोस्, यसरी जुनसुकै ट्रायङ्गलबाट पनि हामीहरूले एउटा एङ्गल दिएको छैन र बाँकी दुईवटा एङ्गलहरू दिएको छ भने यसरी हामीहरूले एउटा एङ्गल फाइन्ड आउट गर्न सकिन्छ। यो मोस्ट इम्पोर्टेन्ट एउटा रुल हो ज्योमेट्रीमा ट्रायङ्गल सम्बन्धी। यो तीनवटा एङ्गलहरू जोड्दा सम 180 डिग्री जहिले पनि हुन्छ। यसरी हामीहरूलाई ट्रायङ्गलको अननोन एङ्गल अथवा थाहा नभएको भुजा के एङ्गल कोण पत्ता लगाउनको निमित्त यसरी यो सल्भ गर्न सकिन्छ। त्यसै गरी अर्को एङ्गल ट्रायङ्गलमा यसरी सपोज यो साइड र यो साइड हामीहरूलाई इक्वल दिएको छ। सपोज एबिसी एउटा ट्रायङ्गल छ, यसमा हाम्रो एउटा यो 50 डिग्री छ र यो एक्स छ भने यसरी यसलाई हामी समद्विबाहु त्रिभुज भन्छौँ। दुईवटा भुजाहरू बराबर दिएको छ र एउटा एङ्गल दिएको छ र यो एक्स हामीहरूले फाइन्ड आउट गर्नुपर्ने छ भने यसमा हामीहरूले बुझ्नुपर्ने एउटा समद्विबाहु त्रिभुज जहिले पनि दुईवटा भुजाहरू बराबर भएको त्रिभुजको यो दुईवटा जुन साइडहरू इक्वल छ, सपोज यो 5 cm यो 5 cm छ भने यसरी साइडहरू इक्वल भएको यो समद्विबाहु त्रिभुजका आधारका कोणहरू जहिले पनि के हुन्छन् त? यिनीहरू पनि के हुन्छन्? बराबर हुन्छन्। यसरी समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुने भएको हुनाले सपोज यो 30 डिग्री छ भने यो पनि कति हुन्छ त? 30 डिग्री। अनि यो 50 डिग्री छ भने यो पनि कति हुन्छ त? 50 डिग्री। यसरी यो समद्विबाहु त्रिभुजका आधारका कोणहरू, यसलाई बेस एङ्गल्स जहिले पनि के हुन्छन् त? इक्वल हुन्छन्। त्यसले गर्दा यसरी हामीलाई अघि फर्स्ट इक्जाम्पलमा दुईवटा एङ्गलहरू दिएर एउटा एङ्गल पत्ता लगाउनु पर्ने थियो भने अहिले यस्तो समद्विबाहु त्रिभुजमा एउटा मात्रै एङ्गल दिएर पनि अर्को एङ्गल फाइन्ड आउट गर्न भन्छ क्वेसनमा। त्यसले गर्दा हामीले के गर्ने त भन्दा अब डाइरेक्ट के गर्ने, यो 50 डिग्री यो हामीहरूको यो भुजाहरू दुईवटा भुजाहरू बराबर भएपछि यसले तल बनाएका एङ्गलहरू बी र एङ्गल सी के हुन्छन् त, यो पनि के हुन्छ, इक्वल। त्यसले गर्दा यो 50 छ भने एङ्गल सी पनि 50 डिग्री हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसले गर्दा अब यसलाई के गर्ने, angle B equals to angle C, angle B equals to angle C, समद्विबाहु त्रिभुजका आधारका कोणहरू। सो एङ्गल बी को 50 degree equals to angle C, so angle C equals to 50 degree. Angle C पनि के रहेछ त, 50 डिग्री। अब एङ्गल सी 50 छ भने अब हामीले फेरि फर्स्ट रुल युज गर्ने, angle A plus angle B plus angle C equals to 180 degree, 180 degree गराउने। अनि एङ्गल ए को भ्यालु हामीले फाइन्ड आउट गर्नुपर्ने छ, x degree plus 50 degree plus 50 degree equals to 180 degree. X plus 50 plus 50 100 equals to 180 degree. X equals to 180 degree minus 100 degree. X equals to, so x equals to 80 degree answer. यसरी हामीहरूले यो समद्विबाहु त्रिभुज अर्थात् दुईवटा भुजाहरू इक्वल छन् भने कहिलेकाहीँ हामीहरूलाई यस्तो पनि दिन सक्छ, यो एङ्गल र यो एङ्गल इक्वल दियो भने हाम्रो के गर्ने त, यो र यो एङ्गल इक्वल हुन्छ, यो एङ्गलहरू इक्वल हुन्छ, यो साइड इक्वल दियो भने यो एङ्गलहरू पनि के हुन्छ, इक्वल हुन्छ। अनि कहिलेकाहीँ यो एङ्गल यो साइड र यो साइड इक्वल दियो, यो साइड र यो साइड दियो भने यसले तल बनाएको एङ्गल र यसले तल बनाएको एङ्गल बेस एङ्गलहरू हुन्, ती बेस एङ्गलहरू पनि के हुन्छन् त, इक्वल हुन्छन्। यसरी हामीहरूले यो सेकेन्ड इम्पोर्टेन्ट रुल, हाम्रो ट्रायङ्गल सम्बन्धी यो सेकेन्ड इम्पोर्टेन्ट रुल जान्यौँ भने हामीले ज्यामितिका धेरै समस्याहरू हल गर्न सक्छौँ। अब हामीहरूले एउटा साइड हामीहरूलाई बाहिरपट्टि तानेको ट्रायङ्गल हुन्छ, यसरी A B C D। Suppose हामीहरूलाई यो एङ्गल बाहिरको एङ्गल दिएको हुन्छ, अनि त्यसपछि यो र यो एङ्गल, यसमा हामीहरूले यसलाई सपोज एक्स फाइन्ड आउट गर्नुपर्ने छ। यसको 35 डिग्री, यो 65 डिग्री। ल, यसरी यो एङ्गल फाइन्ड आउट गर्नुपर्ने छ भने हाम्रो जहिले पनि ट्रायङ्गलको जुन बिसी साइडलाई, ट्रायङ्गलको यो बिसी साइडलाई के गरेको छ, लम्बाएर डीसम्म पुर्याएको छ, पोइन्ट डीसम्म पुर्याएको छ। यस्तो केसमा हामीहरूको जहिले पनि योसँग जोडिएको एङ्गल बाहेक, यो बाहिरको एङ्गलसँग जोडिएको एङ्गल बाहेक बाँकी दुईवटा एङ्गलहरू जोड्दा यो एङ्गल आउँछ। यसलाई हामीले के गर्ने, यो रुल के गर्ने, x equals to direct 35 degree plus 65 degree, x equals to 100 degree answer. यसरी के गर्ने, हामीहरूले यो बाहिरको एङ्गल फाइन्ड आउट गर्दा भित्रको दुईवटा एङ्गलहरू दिएको खण्डमा एक्सको भ्यालु त्यसरी फाइन्ड आउट गर्ने। अब सेम, अब हामीलाई यो एङ्गल 100 डिग्री दिएर यहाँनिर एक्स फाइन्ड आउट गर्न भन्यो भने सेम यही रुल युज गर्ने। यसलाई के गर्ने त भन्दा x plus 65 degree equals to 100 degree, अनि x equals to 100 degree minus 65 degree, अनि x equals to हाम्रो कति आउँछ त 65 भनेपछि 35 डिग्री एन्सर। सेम यसै गरी हामीहरूलाई यो एङ्गल दिएर यो फाइन्ड आउट गर्न भने पनि यही रुल युज गर्ने। बाहिरको एङ्गल पत्ता लगाउन भन्यो भने यो रुल युज गर्ने।
अब हामीहरूलाई अर्को मोस्ट इम्पोर्टेन्ट ज्योमेट्री सम्बन्धी रुलमा हामीहरूले एउटा स्ट्रेट लाइनमा suppose x degree and 105 degree, यसरी x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ भने यसलाई हामी के गर्न सक्छौँ त भन्दा जहिले पनि एउटा स्ट्रेट लाइनमा बनेको एङ्गल प्रोट्र्याक्टर जस्तै स्ट्रेट लाइनमा बनेको एङ्गल जहिले पनि 180 डिग्री हुन्छ। यसको लागि के गर्ने त भन्दा x plus 105 degree equals to 180 degree। यसरी यो स्ट्रेट लाइनका मा बनेका एङ्गलहरूको सम जहिले पनि कति हुन्छ 180 degree। X equals to 180 degree minus 105 degree। X equals to 105, 80, 75 degree answer। यसरी हामीहरूले 105, 105, sorry, 180 degree minus 105 गर्दाखेरि कति आयो त भन्दा 75 डिग्री। यसरी हामीहरूको यो स्ट्रेट लाइनमा बनेको एङ्गल यसरी फाइन्ड आउट गर्न सक्छौँ। त्यसरी नै एउटा स्ट्रेट लाइनमा सपोज धेरै एङ्गलहरू बनेका छन्, 2x, 2x, x, यसरी एउटा स्ट्रेट लाइनमा धेरै एङ्गलहरू बनेका छन् भने पनि सेम रुल अघिको जस्तै हामीले के गर्ने, यो एङ्गल प्लस यो एङ्गल प्लस यो एङ्गल, जतिवटा एङ्गलहरू एउटा स्ट्रेट लाइनमा बनेका छन् त्यतिवटा एङ्गलहरूलाई नै जोडेर के गर्ने त 180 डिग्रीको सम देखाइदिने। X degree plus 2x degree plus 2x degree equals to 180 degree। यसरी स्ट्रेट लाइनको सम जहिले पनि कति हुन्छ 180 degree। 2x 4x 5x equals to 180 degree। X equals to 180 degree upon 5, यो 5 डिभाइड गर्न जान्छ अनि x equals to 5 3 जा 15, 5 6 जा, x को भ्यालु 36 डिग्री आउँछ। अनि यसरी हामीहरूले प्रत्येक एङ्गलहरू फाइन्ड आउट गर्नुपर्दा यो एङ्गल कति रहेछ त 36 degree, 36 degree, and then this angle 2 times 36 degree, 72 degree। यो पनि 2x भनेको 2 इन्टु x को भ्यालु कति 36 इक्वल्स टु 72 डिग्री। यसरी हामीहरूले प्रत्येक एङ्गलहरू पत्ता लगाउन सक्छौँ। यो हाम्रो अर्को ज्योमेट्रीको इम्पोर्टेन्ट रुल हामीहरूले यसलाई याद गर्नुपर्छ। अनि अर्को हाम्रो कम्प्लिमेन्ट्री एन्ड सप्लिमेन्ट्री एङ्गलको एउटा यो कम्प्लिमेन्ट्री एङ्गल यसलाई यो एङ्गल सपोज 90 डिग्रीमा बनेको हुन्छ, यसलाई के गर्ने त भन्दा x degree, x degree, 3x degree। ल यसरी हामीहरूको 90 डिग्रीमा धेरै एङ्गलहरू बनेका छन् भने यसलाई के गर्ने त भन्दा x degree plus x degree plus 3x degree equals to 90 degree। यो के त समपूरक कोणहरूको योगफल कति हुन्छ 90 डिग्री। कम्प्लिमेन्ट्री एङ्गलको 2x 5x equals to 90 degree, x equals to 90 degree upon 5, x equals to 5 1 जा 5 4 40, 5 8 जा 40 गर्दाखेरि 18 डिग्री एन्सर। यसरी x को भ्यालु 18 डिग्री, यो 18 डिग्री रहेछ, यो एंगल पनि 18 डिग्री रहेछ भने यो एंगल 18 टाइम्स 3 54 डिग्री रहेछ। यसरी हामीहरूले एउटा यो कम्प्लिमेन्ट्री एंगल एन्ड अर्को यो हाम्रो स्ट्रेट लाइनमा बनेको एंगलहरू, यसको 180 डिग्री हुन्छ यसको सम, एन्ड यसको सम कति हुन्छ त 90 डिग्री हुन्छ भन्ने कुरा हामीहरूले यो दुईवटा मोस्ट इम्पोर्टेन्ट रुलहरू ज्योमेट्रीमा धेरै ठाउँहरूमा प्रयोग हुने रुलहरू हुन्। हामीहरूले यसलाई जान्यौँ, ट्राइङ्गलको रुल जान्यौँ, यो रुल जान्यौँ भने ज्योमेट्रीका धेरै समस्याहरू हल गर्न हामीहरूलाई सजिलो हुन्छ। अब हामीहरूले प्यारलल लाइन्स सम्बन्धी अर्को मोस्ट इम्पोर्टेन्ट ज्योमेट्रीको निमित्त हामीहरूले जरैदेखि ज्यामिति जान्नको निमित्त, ज्योमेट्रिकल प्रब्लम सल्भ गर्नको निमित्त हामीहरूलाई एउटा यो प्यारलल लाइन्स सम्बन्धी कन्सेप्ट मोस्ट इम्पोर्टेन्ट हुन्छ। सपोज A B C D भन्ने यी दुईवटा लाइनहरू प्यारलल छन्। अब हामीहरूले अर्थात् समानान्तर छन्, दुईवटा समानान्तर रेखाहरू, यसरी हामीले दुईवटा समानान्तर रेखाहरूलाई छेदक एउटा बीचबाट काट्ने एउटा के हुन्छ त ट्रान्सभर्सल एउटा छेदक हुन्छ। यसरी दुईवटा रेखाहरूलाई एउटा छेदकले काट्दा हाम्रा धेरै एङ्गलहरू बनेका हुन्छन्। सपोज यो काटिएको पोइन्टलाई जी, यो काटिएको पोइन्टलाई एच सपोज गरौँ। त्यसले गर्दाखेरि एबी र सिडी भन्ने दुईवटा लाइनहरूलाई एउटा इएफ भन्ने छेदकले ट्रान्सभर्सलले के गरेको छ त काटेको छ भने यसमा धेरै एङ्गलहरू बनेका छन्। अनि यो एङ्गल र यो एङ्गल अनि यो र यो हाम्रो के हुन्छन् त सङ्गत कोणहरू आपसमा के हुन्छन् बराबर हुन्छन्। सपोज यो 65 डिग्री भइदियो भने यो पनि कति डिग्री हुन्छ त 65 डिग्री नै हुन्छ। यसको सेम यो साइडमा एक्स डिग्री, सपोज यस 2x degree भइदियो भने यहाँ पनि कति भइदिन्छ त 2x degree नै भइदिन्छ। यसरी हाम्रो यो एउटा सङ्गत कोणहरू आपसमा के हुन्छन् बराबर हुन्छ। त्यस्तै गरी हामीहरूलाई यही समस्या यही रुलदेखि समस्याहरू हल गर्नको निमित्त एबिसिडी ल एउटा लाइन ट्रान्सभर्सलले काटौँ। अघि भने जस्तै यहाँनिर 65 डिग्री छ, यहाँनिर एक्स डिग्री सोध्यो इक्जाममा भने हामीले के गर्ने त direct x equals to direct के गर्ने त अर्थात् यहाँनिर y find out गर्नुपर्ने छ हो, x र y को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ भने हामीले डाइरेक्ट के गरिदिने त x equals to 65 degree, किन भन्दा सङ्गत कोणहरू आपसमा के हुन्छन् बराबर हुन्छन् भनेर x equals to direct 65 degree गर्ने। अब त के गर्ने त भन्दा y र 65 फेरि के छ यहाँ अघि हामीहरूले पढेको स्ट्रेट लाइनको रुल, y र 65 एउटा स्ट्रेट लाइनमा बनेका छन्, त्यसले गर्दा के गर्ने y plus 65 degree equals to 180 degree. यसलाई के गर्ने त भन्दा स्ट्रेट लाइनमा बनेको एङ्गल को सम 180 डिग्री हुन्छ। यसले के गर्ने y equals to 180 degree minus 65 degree and y equals to 115 degree. यसलाई घटाउँदा 115 डिग्री एन्सर। यसरी हामीहरूले के गर्नुपर्छ त भन्दा यो सङ्गत कोण सम्बन्धी समस्याहरू हल गर्नुपर्दा यसरी गर्नुपर्छ।
अब हामीले अर्को एउटा स्ट्रेट लाइन सम्बन्धी इम्पोर्टेन्ट एङ्गल अर्को हाम्रो के हो त भने suppose ABCD same parallel lines छन्, ABCD same parallel lines छन्। यसलाई के गर्ने, एउटा ट्रान्सभर्सल छेदकले काट्ने, ABCD EF छ, GH। अब यसलाई के गर्ने त भन्दा हामीहरूले यो कोण, यो कोण, यो कोण र यो कोण हामीले सङ्गत कोण हेरिसक्यौँ। अब हाम्रो अर्को एउटा मोस्ट इम्पोर्टेन्ट एङ्गल भनेको यो क्रमागत भित्री कोण। यसरी छेदक एबी छेदक इएफले एबी र सिडीलाई काट्दा यी दुईवटा एबी र सिडीको भित्रपट्टि बनेका जुन क्रमागत भित्री कोणहरू छन् यसलाई को इन्टेरियर एङ्गलहरू। यसरी को इन्टेरियर एङ्गलहरूको सम हाम्रो के हुन्छ त 180 डिग्री हुन्छ। यसलाई के गर्ने, सपोज यो 60 डिग्री छ भने अब यो एङ्गल कति भइदिने भयो त भन्दा यो 60 डिग्री छ भने यो एङ्गल कति भइदिन्छ भन्दा 180 पुर्याउनको निमित्त, 180 डिग्री पुर्याउनको निमित्त, सम गराउनको निमित्त यहाँ 60 छ भने यहाँ कति हुन्छ त 120 डिग्री हुनुपर्छ। हो, यसरी हाम्रो यो एङ्गल र यो एङ्गल यदि दुईटा एङ्गलहरूलाई जोड्यो भने हाम्रो सम जहिले पनि कति आउनुपर्छ, 180 डिग्री आउनुपर्छ। यो हामीहरूले ज्यामितिका हरेक समस्याहरू समाधान गर्नको निमित्त यो एङ्गल पनि एउटा महत्त्वपूर्ण एङ्गल हो र हामीहरूले यो कन्सेप्ट जान्यौँ भने धेरै समस्याहरू समाधान गर्नको निमित्त यसले सहयोग पुर्याउँछ। अब यसैलाई मानौँ यहाँनिर 2x degree, यहाँनिर 3x degree दिइदियो भने हामीहरूलाई x को भ्यालु फाइन्ड आउट गर्न भन्यो भने सेम यही रुल लगाएर हामीहरूले के गर्नुपर्छ, यसलाई समाधान गर्नुपर्छ। 3x यसको सल्भ के गर्ने त 2x degree plus 3x degree equals to 180 degree. किन त क्रमागत भित्री कोणहरूको योगफल जहिले पनि 180 डिग्री हुन्छ। अनि के गर्ने त 3x plus 2x गर्दा कति हुन्छ त 5x equals to 180 degree, x equals to 180 degree upon 5, x equals to 5 3 जा 15, 18 3 5 6 जा 30, 36 डिग्री एन्सर। x को भ्यालु 36 डिग्री रहेछ भने यो एङ्गल कति रहेछ त, यो 2x भन्ने angle 2x equals to 2 times 36 equals to 72 degree. And then यो एङ्गल कति रहेछ त 3x equals to 3 times 36 degree, 6 3 18, 3 3 9, 108 degree answer. यसरी हाम्रो जुनसुकै एङ्गलहरू दिए पनि, यतापट्टिको एङ्गल दिए पनि यो दुईवटा एङ्गलहरूको सम जोड्दा कति हुन्छ त प्लस गर्दा 180 डिग्री हुन्छ। यसरी क्रमागत भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भनेर हाम्रो अर्को एउटा महत्त्वपूर्ण ज्यामिति सम्बन्धी रुल हामीहरूले जान्नुपर्छ। अब हामीहरूले अर्को alternate angle same parallel लाइन्समा बनेको एउटा अल्टरनेट एङ्गल हेरौँ। एच अल्टरनेट एङ्गल एउटा यतापट्टि एङ्गल हुन्छ भने यसको अल्टरनेटमा अर्को यतापट्टि हुन्छ।
यसरी अल्टरनेट एङ्गलहरू पनि अघि हामीले भनेका थियौँ, यो एङ्गल र यो एङ्गल जस्तै सङ्गत कोणहरू जस्तै हाम्रो यो के एकान्तर कोणहरू पनि आपसमा बराबर हुन्छन्। मानौ यो 85 डिग्री भइदियो भने यो पनि कति हुन्छ त 85 डिग्री नै हुन्छ। यसरी हामीहरूले यो एउटा एकान्तर कोणहरू आपसमा बराबर हुन्छन् भन्ने कुराहरू जान्यौँ भने अब यस्ता खालका समस्याहरू हल गर्न सकिन्छ। मानौ यो एक्स डिग्री छ, त्यसपछि मानौ यो 120 डिग्री छ भने अब हामीहरूले एक्सको भ्यालु कति हुन्छ त भन्दा यो एङ्गल र यो एङ्गल इक्वल हुने भएपछि एकान्तर कोणहरू आपसमा बराबर हुने भएपछि के गर्ने त x equals to direct के गर्ने 120 डिग्री गरेर हामीहरूले यसरी ज्यामितिका अन्य समस्याहरू हल गर्न सक्छौँ। अब यसरी नै हामीहरूलाई एउटा लाइनमा धेरै एङ्गलहरू फाइन्ड आउट गर्नुपर्ने छ भने find the value of x and y भनेर यहाँनिर 120 degree x degree m degree y degree। यसरी अब हामीहरूलाई भ्यालु फाइन्ड आउट गर्न पर्नेछ x, m र y को भने अब हामीहरूले भर्खरै पढेको रुल अनुसार हामीहरूले फर्स्ट अफ अल के फाइन्ड आउट गर्न सक्छौँ त भन्दा यहाँनिर 120 डिग्री भइसकेपछि अब डाइरेक्ट यहाँनिर पनि कति डिग्री हुन्छ त, यो र यो एङ्गल आपसमा के हुन्छन्, इक्वल हुन्छन्।